World is not changing, it is transforming, and history is watching. Welcome to Geopolitical Monologue with Jason.
नमस्ते। आज बुधबार, महेन्द्र सरकारको सेकेन्ड एपिसोड यो। यसबारे केही कुरा गरौँ भनेर। मलाई के लाग्छ भने गन्तव्यमा पुगेपछि यात्राको क्रममा कुन बाटो लिएको हुन्छ त्यो स्पष्ट देखिन्छ। यात्राको क्रममा रहँदाखेरि गन्तव्य त्यो अनिश्चित हुन्छ। अब श्री 5 महेन्द्र सरकारमाथि त्यो बेला भूराजनीतिको दबावलाई बुझ्न सक्यो भने उहाँबाट चालिएका कदमहरू बुझ्न र त्यसलाई न्याय दिन सकिन्छ जस्तो लाग्छ। नोट गर्नुहोला, मैले न्याय शब्द प्रयोग गरेको छु। जनवरी 31 तारिक 1972, माघ 17 गते 2028, भरतपुर स्थित दियालो बङ्गलामा महेन्द्र सरकार स्वर्गीय थियो। त्यो पोइन्टदेखि हामीहरूले पछाडि फर्किँदै हेऱ्यौँ भने त्यो बेलाको यहाँको रिजनल जियोपोलिटिक्स, त्यति बेलाको यो प्रान्तको भूराजनीतिको अवस्था र संसारकै भूराजनीतिको अवस्थालाई एकचोटि निहालेर हेऱ्यौँ भने यो कुराहरू अलि इन्ट्रेस्टिङ हुन आउँछ र त्यति बेलाको परिस्थितिलाई बुझ्न सकिन्छ जस्तो लाग्छ मलाई। कुरा सुरु गरौँ। यहाँको त्यति बेलाको रिजनल पावर मध्ये एक इन्डियाबाट सुरु गरौँ। त्यहाँ पनि इन्ट्रेस्टिङ कुराहरू भएको छ। अब पहिले इन्दिरा गान्धीबाट सुरु गरौँ। इन्दिरा गान्धी प्रधानमन्त्री कुन परिस्थितिमा भयो भन्ने कुरा बुझ्नुपर्छ हामीले। यसमा जानलाई चाहिँ सबैभन्दा पहिला 1964मा जब लालबहादुर शास्त्री प्रधानमन्त्री बने त्यो बेलादेखि अलिकति हेर्ने हो भने त्यहाँ विभिन्न खालका क्रियाकलापहरू भएका छन्। 1969मा प्रधानमन्त्री बने जुनमा, त्यसको 10-11 महिनापछि पाकिस्तान र इन्डियाको वार हुन्छ। अब यो दोस्रो हुन्छ। यो पहिलो चाहिँ उनीहरूले अपरेसन गुलमार्ग भनेर 1947 1948तिरको भयो। यो चाहिँ 1965मा अगस्त 5मा दोस्रो पटक उनीहरूको वार भयो। यसलाई चाहिँ उनीहरूले अपरेसन गिब्राल्टार भनेर भन्छ। पाकिस्तानी मिलिटेन्टहरू काश्मीर छिरेको बेलाको कुरा हो। त्यो परिस्थितिमा कस्तो भएको छ भने जुन चाहिँ मध्यस्थताको भूमिका खेलेको थियो, लास्टमा गएर युएनले गएर सिज फायर गर्नुपर्ने अवस्था आयो भने चाहिँ युएनको कुरा सुनिरहेको थियो त्यति बेला, अहिले जस्तो अवस्था होइन भन्ने बुझौँ। अब लालबहादुर शास्त्रीजीको मृत्युलाई लिएर एकचोटि हेरौँ। त्यति बेला उहाँ तास्केन्टमा हुनुहुन्थ्यो। तास्केन्टमा के गर्दै हुनुहुन्थ्यो भने त्यति बेला जनवरी 4 तारिक 1966मा पाकिस्तानसँग एउटा औपचारिक वार्ता हुँदै थियो। कसको मध्यस्थतामा भने सोभियत युनियनको त्यो मध्यस्थतामा यो मिटिङ हुँदै थियो उनीहरूको बिच एउटा। जनवरी 10 तारिक उहाँहरूले सम्झौता गर्नुभयो। यसलाई तास्केन्ट घोषणा भनेर पनि भनिन्छ। लगभग 7 दिन जस्तो चलेको यो बैठक, यो बेला चाहिँ सोभियत प्राइम मिनिस्टरले नै अगाडि मध्यस्थता गरेर यो बैठक सम्पन्न भएको थियो। भनिन्छ 6 दिनसम्म त्यो मिटिङ एउटा डेडलकमा बस्यो, केही निर्णय नै हुन सकेन, एउटा डेडलकमा बसिरहेको थियो। सातौँ दिन निर्णय भयो र त्यो निर्णयहरूमा के के छ भने 17 दिनको युद्ध औपचारिक रूपमा अन्त्य गर्ने, 17 दिनसम्म भएको थियो उनीहरूको युद्ध। अगस्त 5 1965 त्यो समयभित्र दुवै देशले आफ्नो सेना फिर्ता लाने, एक आपसमा कूटनैतिक सम्बन्ध पुनर्स्थापना गर्ने भनेको छ। पहिला थियो, बिग्रियो, फेरि स्थापना गर्ने भयो। यो आन्तरिक मामलामा एक अर्काले हस्तक्षेप नगर्ने भन्ने उनीहरूको सम्झौता भएको छ। र त्यो भएको केही घन्टापछि उहाँको मृत्यु हुन्छ। अब यसलाई कहाँसम्म रिफर गर्न सकिन्छ भने त्यति बेलाको उनीहरूको यो इन्टेलिजेन्स एजेन्सीको एउटा मान्छे रबर्ट क्रली भन्ने छ, उसले एउटा पत्रकारसँग गरेको एउटा अन्तर्वार्ता, त्यसलाई पछि किताब बनाएर पनि निकाले, कन्भर्सेसन विथ the crow भन्छ।
त्यति बेला को कुरा क्रोलीले गरेको छ त्यो किताबमा। उसले के भनेको छ भने हामीहरूले उनीहरूलाई यो न्युक्लियर बनाउन रोकिरहेको थियौँ, नबना भनिरहेको थियौँ, उनीहरूले मानेन, त्यसपछि हामीहरूले मिठाई पठाइदियौँ भने। त्यसमा अब यो मान्छे चाहिँ उनीहरूको स्थापना गर्दादेखि नै एउटा प्रमुख मान्छे हो, जुन 49मा उनीहरू स्थापना भयो इन्टेलिजेन्स एजेन्सी, त्यति बेलाको एउटा प्रमुख व्यक्तित्व हो। र लालबहादुर शास्त्रीको निधन भएको ठ्याक्क 13 दिनपछि एउटा साइन्टिस्ट होमी भाभा स्विस आल्पमा प्लेन क्रासमा मर्छ। अब यसको बारे पनि त्यो किताबमा कुरा गरिएको छ। यो पनि यसरी क्र्यास भयो भन्ने खालले भनिएको छ। त्यसबाट चाहिँ धेरै कुरा बुझ्न सकिन्छ। भनेपछि के भयो भने यो अवस्थालाई हेर्दाखेरि चाहिँ युएस इन्दिरा गान्धी प्राइम मिनिस्टर हुँदाखेरि ऊ सक्रिय रूपमा त्यहाँ इन्भल्भ भइरहेको थियो। उनीहरूको प्रधानमन्त्री सिद्ध्याउने भनेपछि त त्यो इन्भल्भमेन्ट त थियो। यो कुरा त इन्दिरा गान्धीलाई त थाहा भए हुनुपर्छ। अब त्यो समयमा हेर्ने हो भने कस्तो छ भने इन्डिया अक्टोबर नोभेम्बर 1962मा इन्डिया चाइना वार भएको, अनि त्योभन्दा अगाडि पाकिस्तानसँग एकचोटि वार भइसकेको थियो। त्यसपछि 1965मा फेरि अगस्तमा इन्डो पाकिस्तान वार भयो। अब यति बेला पाकिस्तान भन्दाखेरि कसरी हेर्नुपर्छ भने आजको दिनको बङ्गलादेश पनि पाकिस्तानै हो, इस्ट र वेस्ट पाकिस्तान। भनेपछि कस्तो अवस्था भयो भने इन्डिया त्यति बेला उसको दुवैतिरको छिमेकी, लेफ्ट र राइटको, इस्ट र वेस्टको छिमेकी र नर्थको छिमेकीसँग राम्रो टर्ममा थिएन भनौँ उनीहरू। अब यो भइसकेपछि के हुन्छ भने उसले सर्टेन डिफेन्सिभ मेजरहरू लिन्छ। अब त्यो डिफेन्सिभ मेजर अनुसार उनीहरूले के गरेका छन् भने यो रको किताबमै भन्छ नि, हामीले बङ्गलादेश बनायौँ, हामीहरूको फर्स्ट मिसनै पाकिस्तान टुक्राएर बङ्गलादेश बनाउनु थियो भनेर भनेको छ यो आरके यादवको किताबमा मिसन र भन्नेमा। त्यो समयलाई हेर्ने हो भने त्यो पनि कसरी भएको छ भने इन्ट्रेस्टिङली 1969मा त फेरि रसिया र चाइनाको पनि त्यो आइल्यान्डलाई लिएर त्यहाँनिर एउटा कन्फ्रन्टेसन भएको छ। त्यसपछि उनीहरूको सम्बन्ध बिग्रियो। अब 69को त्यो अवस्थालाई फाइदा उठाएर लगभग जुलाई 1971तिर हेनरी किसिन्जर पाकिस्तान आएर ऊ म एकछिन बिरामी भएँ भनेर 2 दिन त्यहाँबाट हराएर चाइना पुगेर चाइनाबाट फर्केका थिए। त्यति बेलाको कम्प्रोमाइजमा चाहिँ के भएको छ भन्छ भने उनीहरूले सेक्युरिटी काउन्सिलमा सपोर्ट गर्ने चाइनालाई र यो ताइवानको कुरा पनि त्यति बेला आएको छ। भनेपछि के देखियो भने पहिला सोभियत युनियनको जुन चाहिँ बाइपोलारमा छ, त्यो बाइपोलारमा हुँदाखेरिको एउटा एलाइलाई उसले साथमा लियो। अब त्यो लिने साथ के भयो भने अब इन्डिया चाहिँ लगभग त्यति बेलाको सोभियत युनियनलाई पनि एउटा नेसेसिटी हुन गयो। त्यो गर्दा उसलाई स्ट्राटेजिकली इम्पोर्टेन्ट पनि हुन्छ। त्यो भएर कस्तो भएको छ भने 1971 अगस्त 9मा इन्डिया र युएसएसआरको एउटा ट्रिटी हुन्छ, Treaty of Peace, Friendship and Cooperation भनेर भन्छ। त्यो ट्रिटीको आर्टिकल 9मा चाहिँ के भनेको छ भने एउटालाई हमला भयो भने अर्कोले पनि सहयोग गर्ने, अर्कोले आएर सहयोग गर्ने भन्नेसम्म यो मिलिटरी असिस्टेन्सको कुराहरू छ त्यसमा। त्यो भएको हुनाले के देखिन्छ भने इन्डिया त्यति बेला सोभियतको एक्सिसमा गयो। जसरी चाइना इन्डियालाई पनि थ्रेट भइरहेको थियो, यता युएसको पनि थ्रेट थियो, सोभियत युनियनलाई पनि पछि चाइनासँग राम्रो नभइसकेपछि चाइना पनि थ्रेट भयो। त्यसपछि युएसको थ्रेट त उस त लडिरहेको त त्यति बेला बाइपोलारमा थियो। हो, त्यो अवस्थामा चाहिँ उनीहरूको सम्झौता भएको हो। यो सोभियत एक्सिसमा गएको अवस्था चाहिँ त्यो देखिन्छ। त्यो अगस्त 9मा यो सम्झौता हुनभन्दा अगाडि मार्चमा नै बङ्गलादेश, अब यो रले पनि कसरी अगाडि लिएर गयो भन्ने हेर्नु पर्यो, टुक्राएको हो भने भनेअनुसार भनौँ न, त्यो किताबमा भनेअनुसार शेख मुजिबर रहमानले यो त्यहाँ आन्दोलन सुरु गरे यो मार्च 6, 1971मा। इन्डिपेन्डेन्सको घोषणा त्यति बेला गरेको हुन् उनले। भनेपछि के देखियो भने उनीहरूले एउटा पोलिटिसियन चलाए बङ्गलादेशमा। अब त्यहाँ बङ्गलादेशमा यसरी पोलिटिसियन चलाएर टुक्राउने परिस्थिति लिएर आउँछ भने यो खालको फर्मेट त हामीहरूका पनि चलिरहेको होला। त्यही भएर यो मैले सात सातको आन्दोलनहरूको कुरा गरिरहेको कारण त्यो हो। त्यसरी पनि हुनसक्छ, त्यो पहिला उनीहरूको स्ट्राटेजी त्यो थियो। यसमा कस्तो भयो भने सोभियत युनियनसँग सम्झौता गरेको अगस्त 9मा, त्यसपछि डिसेम्बर 3, 1971मा यो पाकिस्तानसँग वार भयो इन्डियाको फेरि। त्यो 67मा भएको वार, सोभियत युनियनसँग सम्झौता भएको 3 महिनामा इन्डो पाकिस्तान वार सुरु भयो। डिसेम्बर 3, 1971देखि डिसेम्बर 16, 1971सम्म यो वार भएको थियो। अब यो सबै चिजलाई हेर्दाखेरि चाहिँ यो बेलाको यो जुन परिस्थिति छ, अब यता बङ्गलादेश टुक्राउन सक्छ र यता सोभियत युनियन उसको साथमा छ भनेपछि नेपालमा त्यति बेला महेन्द्र सरकारमाथि कुन खालको दबाब हुन्थ्यो होला त भन्ने कुरा हामीले बुझ्नु जरुरी छ जस्तो लाग्छ। त्यति बेला यो जोनै एउटा फेरि यो दुईटा बाइपोलरमा गइसकेपछि, जस्तो युनिपोलर हुँदाखेरि एकातिर तानिरहेको हुन्छ भने बाइपोलर हुँदा दुईवटा ठाउँतिर तानिरहेको जस्तो देखिन्छ यो। त्यो परिस्थितिमा चाहिँ महेन्द्र सरकारले चाहिँ कसरी मनुभर गर्नुपर्ने हुन्छ यो कुरालाई बुझ्यो भने अब योभन्दा अब हामी पछि पछि हेर्दै जाउँला। अब यो परिस्थितिमा उहाँले कुन परिस्थितिमा निर्णय गर्नुभयो त भनेपछि त्यो परिस्थिति बाहिरबाट के खालको इन्फ्लुएन्स आइरहेछ, त्यसलाई रोक्ने कसरी भन्ने त त्यो एउटा मेकानिजममा त उहाँ काम गर्नुहुन्छ, त्यो त एकदम अभियसै हो। त्यो भएकोले उहाँको परिस्थितिलाई बुझेर उहाँले गर्नुभएको निर्णयहरू अथवा कदमहरूलाई चाहिँ हामीले अलि न्याय दिनुपर्छ कि जस्तो लाग्यो मलाई। अब यो त हामीहरूको रिजनको कुरा भयो, तर त्योभन्दा माथिको लेयर जुन चाहिँ वर्ल्ड पोलिटिक्समा हुन्छ, सोभियत युनियन र उसको त डाइरेक्ट कन्फ्रन्टेसनहरू भइरहेको थियो। अरू भियतनाम नजिकै एउटा भइहाल्यो। पाकिस्तान भनेको फेरि कस्तो देश भयो भने त्यो त सियाटोमा भएको देश हो, नेटोको इक्विभ्यालेन्टमा भएको देशलाई इन्डियाले टुक्रायो भनेपछि इन्डिया एउटा युएसको टार्गेटमा त पर्ने नै भयो। अब त्यो हिसाबले हेर्दा त्यहाँभित्र अरू कस्तो पनि भइरहेको छ भने युएस त्यति बेला आफै नै एउटा क्राइसिसमा थियो। त्यो क्राइसिस पनि कस्तो अवस्था छ भने उनीहरूको यो भर्खर यो निक्सन आइपुगेको बेलामा हो यो। त्यति बेला ठ्याक्कै एन्टी वार मुभमेन्ट भइरहेको थियो। अनि उसले त्यो एन्टी वार मुभमेन्ट सँगसँगै 1971मा त फेरि उसको त फाइनेन्सियल क्राइसिस आइपुग्यो। अब त्यति बेला नै अरू के भइरहेको छ भने यो 1968तिर त दुईवटा असासिनेसन भएको थियो त्यहाँ निक्सन आउनुभन्दा अगाडि, रबर्ट एफ क्यानेडी र मार्टिन लुथर किङको। अब त्यो भइराख्दा फेरि यतापट्टि युरोपमा युएसलाई के को स्ट्रेस छ भने वार्सो प्याक्ट चेकोस्लोभाकिया छिरिरहेको छ त्यति बेला। भनेपछि यता युरोप सेक्टर पनि सोभियत युनियन एक्टिभ छ र यो हामीहरूको रिजनमा पनि त्यसरी नै एक्टिभ भयो। यो भियतनाममा पनि लगभग त्यही हो। र त्यो समयमा हेर्ने हो भने त फेरि यता यो 1960s र 69मा हो भने त फेरि यो मिडल इस्ट त एकदमै एकदम गर्मागर्मी भइरहेको समय हो। यो अब्देल नासेरलाई त्यति बेला उसको जुन चाहिँ मृत्यु छ त्यो पनि एकदम शङ्कास्पदै छ। भनेपछि यता यो तास्केटमा भए हुनसक्छ भने यता पनि भए हुनसक्छ। अब त्यो पछि फेरि उसले गएर यो निक्सन सकपछि उसले गएर त फेरि पेट्रो डलर स्थापना गरे। अब त्यो पेट्रो डलर स्थापना गर्नलाई फेरि यता यम किपुर वार पनि भइरहेको छ। यम किपुर वारमा फेरि उसले अपरेसन निकल ग्रास भनेर गरे। इजिप्ट र सिरियाले आक्रमण गरे, पछि इजरायललाई उसले हतियार दिए।
अनि पछि गएर पेट्रो डलर साइन गर्न साउदीसँग चाहिँ अब उसको सेक्युरिटीको लागि भनेर उसले पेट्रो डलर साइन गरेको हो। भनेपछि त्यो युएसए एउटा क्राइसिसको मोडमा गइरहेको थियो र यो सोभियत युनियन अलिकति अग्रेसिभली यो सबै ठाउँमा उसले एउटा एक्टिभिटी देखाइरहेको थियो। त्यति बेला पनि यो मकान्डरको थ्योरी अनुसार के भन्छ भने जसले यो हार्टल्यान्ड जित्छ, रुल गर्छ, उसले यो वर्ल्ड आइल्यान्ड रुल गर्छ भन्ने भयो। यो वर्ल्ड आइल्यान्ड रुल गर्नलाई त युएसएसआरलाई त सजिलो हुन्थ्यो। त्यो भएकोले यो दुईजनाको जुन चाहिँ प्रतिस्पर्धा चलिरहेको थियो, त्यसलाई चाहिँ ब्यालेन्स गरेर जानुपर्ने र त्यसपछि आफ्नो छिमेकीलाई पनि ब्यालेन्स गरेर लिएर जानुपर्ने अवस्थामा महेन्द्र सरकार भइबक्सिन्थ्यो जस्तो लाग्छ मलाई। यो सबै चिजलाई चाहिँ हामीले विचार गरेर यसलाई मध्यनजर गर्दै उहाँले चाल्नुभएका धेरैवटा स्टेपहरू के को लागि भएको रहेछ, उहाँको यो एक्सन र रियाक्सनहरूलाई हामीले यो लेभलबाट बुझेनौँ भने चाहिँ हामीले उहाँको यो कदमलाई चाहिँ कहिले पनि न्याय दिन सक्छौँ जस्तो लाग्दैन। हामीले न्याय दिन सक्दैनौँ भनौँ न, उहाँको कदमलाई हामीले न्याय दिन सक्दैनौँ। यति भन्दै आजको यो भिडियो टुङ्गाउन चाहन्छु। यहाँलाई कार्यक्रम कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। आजको लागि चाहिँ यति गर्नु पर्ला। धन्यवाद, नमस्ते।